नमस्ते, म चुनचुन यादव। आज म बिरामी बिदाको अभिलेख सम्बन्धमा राष्ट्रिय किताबखाना शिक्षकको तकेता अर्थात् पुनः सूचना गरिएको बारेमा म छलफल गर्न गइरहेको छु, जानकारी दिन गइरहेको छु। फेरि बिरामी बिदाको अभिलेख सम्बन्धमा राष्ट्रिय किताबखाना शिक्षकले सूचना प्रकाशन गरेको छ। के सूचना प्रकाशन गरेको छ त? विषय रहेको छ तलबी प्रतिवेदन पारित गराउने र बिरामी बिदाको विवरण पठाउने सम्बन्धमा। यो 2080 चैत्र मसान्तसम्मको सञ्चित बिरामी बिदाको अभिलेख 2081 वैशाख मसान्तभित्र तोकिएको फारममा अद्यावधिक गरी फारम नम्बर 3 मा अभिलेखीकरणको लागि यस किताबखानामा पठाइदिनको लागि चाहिँ पत्राचार गरेको थियो र कतिपय पालिकाले अहिलेसम्म चाहिँ ती रेकर्ड पठाएको छैन। कतिपय विद्यालयहरूले पनि अहिलेसम्म बिदा प्रमाणित गराएको छैन र सम्बन्धित पालिकामा चाहिँ पठाएको छैन। त्यसको लागि फेरि शिक्षक किताबखानाले सूचना प्रकाशन गरेको छ। हामीलाई थाहा छ, गत सालको सञ्चित बिरामी बिदा शैक्षिक सत्रको पहिलो महिना वैशाख भरिमा बिदा प्रमाणित गराई सम्बन्धित निकायमा हामीलाई पठाउनु पर्दछ र हामी पठाएका छैनौँ भने अब सम्पूर्ण शिक्षक साथीहरूले समयमा नै आफ्नो विद्यालयमा बिदा प्रमाणित गराई पालिकाबाट प्रमाणित गराएर पालिकालाई चाहिँ समयमा नै राष्ट्र किताबखाना शिक्षकमा पठाउन हुन अनुरोध गर्नुहोला। र 80/10/4 मा नै राष्ट्रिय किताबखाना शिक्षकले चाहिँ सूचना प्रसारण गरेको थियो र त्यो सूचनामा चाहिँ यी कुराहरू भनिएका छन् र हामीलाई थाहा छ यो विद्यालयमा कार्यरत शिक्षकको बिरामी बिदाको अद्यावधिक विवरण तयार पारी प्रत्येक वर्ष सम्बन्धित स्थानीय तहको शिक्षा शाखा अथवा महाशाखा प्रमुखबाट प्रमाणित गरी अभिलेख सुरक्षित राख्ने दायित्व सम्बन्धित विद्यालयका प्रधानाध्यापकको भएको हुँदा अब उपरान्त प्रत्येक वर्ष शैक्षिक सत्र समाप्त भएको मिति एक महिनाभित्र त्यहाँ पालिका अन्तर्गत सञ्चालित सबै विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षकहरूको बिरामी बिदाको अभिलेख यसै साथ सङ्कलन फर्मेटमा तयार पार्न लगाई प्रमाणित गरी गराई एक प्रति विवरण त्यहाँ पालिकाको समेत साल बसाली रूपमा अभिलेख सुरक्षित राख्ने व्यवस्था मिलाउनु हुन चाहिँ पत्रचार गरेको छ। र हामीलाई विद्यालयगत रूपमा सबै शिक्षकहरूको विवरण सङ्कलन समष्टि फारम तयार पार्न लागि समष्टिगत विवरण समेत प्रमाणित गरी एक प्रति सम्बन्धित विद्यालयमा राख्न लगाउने र एक प्रति पालिकामा राखेर अर्को प्रति चाहिँ सम्बन्धित निकायमा पठाउने काम चाहिँ हामीलाई गर्नुपर्दछ। र प्रत्येक शिक्षकको छुट्टा छुट्टै फारम विवरण चाहिँ भराई प्रमाणित गरी एक प्रति अभिलेख विद्यालयमा र एक प्रति अभिलेख त्यहाँ पालिकामा समेत सुरक्षित राख्नुपर्ने छ। र हामीलाई राष्ट्रिय किताबखानाले कसरी कुन फारम चाहिँ भर्ने हो बिदा रेकर्डको लागि चाहिँ दिएको छ। यो फारम नम्बर 1 हो हैन। अनि यो फारम चाहिँ हामी के गर्ने हो भने यो फारम हेरेर यो फारम अनुसार हामीले के गर्नु सम्पूर्ण कुराहरू भरेर प्रत्येक शिक्षकको छुट्टा छुट्टै फारम चाहिँ यस अनुसार भर्नु पर्दछ। जस्तै श्री आधारभूत विद्यालय बरही वीरपुर, स्थानीय तहको नाम, वडा नम्बर, टोल, जिल्ला, शिक्षकको नाम थर, स्थायी ठेगाना, तह, श्रेणी, सुरुको स्थायी नियुक्ति मिति, सङ्केत नम्बर अनि स्थायी नियुक्तिले विद्यालयमा हाजिर भएको दिन, त्यसमा असाधारण बेतलबी बिदा लिएको वा सेवा टुटेको भई सोको अवधि, अनि 2080 चैत्र मसान्तसम्म स्थायी सेवा अवधि कति वर्ष, कति महिना, कति दिन, अनि त्यस्तै 2080 चैत्र मसान्तसम्म नियमानुसार पाक्न सक्ने बिरामी बिदाको दिन अङ्कमा र अक्षर दुवैमा लेख्नु पर्दछ। त्यस्तै 2080 चैत्र मसान्तसम्म खर्च भएको बिरामी बिदाको दिन अङ्क र अक्षर दुवैमा लेख्नु पर्दछ। अनि 2080 चैत्र मसान्तसम्म सञ्चित बिरामी बिदा दिन अङ्क र अक्षर दुवैमा लेख्नु पर्दछ। अनि यो भरिसकेपछि हैन हामीले के गर्नुपर्छ भने सम्बन्धित शिक्षकको दस्तखत गर्नुपर्छ, मिति लेख्नुपर्छ, सम्पर्क नम्बर लेख्नुपर्छ। त्यस्तै प्रधान अध्यापकको नाम, थर, दस्तखत, सम्पर्क नम्बर, मिति, विद्यालयको छाप लगाउनु पर्दछ। र यो हामीलाई स्थानीय तहमा गएर चाहिँ सिफारिस गर्ने शिक्षा शाखा महाशाखाको कर्मचारीको नाम, पद, तह, दस्तखत, मिति, त्यस्तै प्रमाणित गर्ने शिक्षा शाखा महाशाखा प्रमुखको नाम, थर, पद, तह, दस्तखत, मिति, स्थानीय तहको छाप लगाउनु पर्दछ। र जुन स्थानीय तहमा शिक्षा अधिकृत छैन, बिनी छैन भने प्रशासकीय अधिकृतबाट, प्रमुख प्रशासकीय अधिकृतबाट हामीले के गर्नुपर्छ, प्रमाणित गराउनुपर्छ। ती पनि चाहिँ सँगै प्रचार गरेको पाइन्छ। त्यस्तै फारम नम्बर 2 मा अस्थायी जसले जुन शिक्षक साथीहरूले काम गर्नुभएको छ त्यो विवरण पनि हामीले भरेर प्रमाणित गराउनु पर्दछ र यो फर्मेट चाहिँ भर्ने यही हो। त्यसपछि हामीले के गर्नुपर्छ भने समष्टिगत रूपमा फारम नम्बर 3 भर्नु पर्दछ र शिक्षकहरूको स्थायी सेवा अवधिको वार्षिक रूपमा सञ्चित रहेको बिरामी बिदाको समष्टिगत विवरण फारम 2080 चैत्र मसान्तसम्मको लेखेर विद्यालयको नाम ठेगाना लेखेर यहाँ शिक्षकको नाम, तह, श्रेणी, स्थायी नियुक्ति मिति, सङ्केत नम्बर, त्यसपछि 2080 चैत्र मसान्तसम्मको बिरामी बिदा, पाकिएको, खर्च भएको, बचत अथवा सञ्चित अनि असाधारण बिदा, वैकल्पिक बिदा, घायल खटी भए सोको अवधि लेखेर हामीले के गर्नुपर्छ अब यो पेश गर्ने प्रधानाध्यापकको नाम, थर, दस्तखत, मिति, विद्यालयको छाप लगाउनु पर्दछ। अनि रुजु गर्ने स्थानीय तहको कर्मचारीको नाम, थर, पद, दस्तखत, मिति र प्रमाणित गर्ने स्थानीय तहको विभागको शिक्षा विभागको प्रमुख नाम, थर, पद, दस्तखत, मिति, स्थानीय तहको छाप लगाएर सम्बन्धित निकायमा चाहिँ पठाउनु पर्दछ। त्यस्तै अर्को फारम नम्बर 4 छ, यो सेवानिवृत्त शिक्षकहरूको लागि हो। अब हामी शिक्षक पेसाबाट हामी सेवानिवृत्त भएका छौँ भने हामीलाई शिक्षा विकास समन्वय एकाइमा चाहिँ यो फारम भरेर हामीले बुझाउनु पर्दछ र यसमा शिक्षकको नाम, थर, सङ्केत नम्बर, तह, श्रेणी, अवकाश प्राप्त विद्यालयको नाम, ठेगाना अनि सुरु नियुक्तिदेखि हालसम्म कार्यरत विद्यालयको नाम र ठेगाना स्थायी सेवा अवधिको लागि हामीले के गर्नुपर्छ, क्रमशः कुन विद्यालयमा कार्यरत अवधि कहिलेदेखि कहिलेसम्म जम्मा पाक्न सक्ने यो बिरामी बिदा यी फारम भरेर हामीले के गर्नुपर्छ, फेरि प्रधानाध्यापकमा पेश गर्ने हैन, त्यसपछि शिक्षा प्रमुखबाट रुजु गराउने अनि चाहिँ प्रमाणित गर्ने इकाइ चाहिँ प्रमुखले चाहिँ गर्नेछ। यो अनुसार हामी के गर्न सक्छौँ, बिदा सञ्चित बिरामी बिदाको सेवा हामी पाउन सक्छौँ। धन्यवाद।